विश्वभरि छरिएर रहेका सम्पूर्ण नेपाली भाषी साथीभाइहरूलाई तपाई हाम्रो यस साझा युट्युब च्यानल PMC नेपालको मञ्चमा फेरि पनि स्वागत गर्न चाहन्छु। मित्रजन, आज हामी केही बेग्लै खालको ध्यानको अभ्यास गर्न गइरहेका छौँ र मलाई आशा छ कि हामी यदि यस ध्यानको अभ्यास दिनहुँ 40 दिनसम्म दिनको एक पटक भए पनि गर्छौँ भने यसले हाम्रा शरीरका रोगग्रस्त कोशिकाहरूलाई पुनर्जीवन प्रदान गर्नेछ। शरीरमा कहीँ पनि कुनै पनि प्रकारको पीडा छ भने त्यसलाई दूर गर्नेछ। यस ध्यानले हामीलाई स्वस्थ जीवनशैली प्रदान गर्नुका साथसाथै हामीद्वारा सम्प्रेषित शुभ विचारहरूले अखिल ब्रह्माण्डमा एउटा सकारात्मक भाव तरङ्गहरू फैलाउनुमा अवश्य पनि मद्दतगार हुनेछ। त आउनुहोस् मित्र, यसै आशाका साथ सुरु गरौँ हाम्रो यो श्वेत प्रकाश स्व-उपचार ध्यान विधि। यसका लागि सबैभन्दा पहिला एक दुई घोटको पानी पिएर आफूलाई अनुकूल हुने कुनै पनि आसनको छनौट गरेर बसौँ। हामी यसलाई पलेटी कसेर अथवा कुर्सी सोफामा बसेर पनि गर्न सक्छौँ। अब कोही साथी अशक्त हुनुहुन्छ, उहाँहरू बिस्तारामा सुतेर पनि यसलाई गर्न सक्नुहुन्छ, तर यथासम्भव प्रयास गर्नुहोला पुरै अन्तिमसम्म ननिदाउने, होसमा रहेर यहाँ दिएका निर्देशनहरूलाई राम्ररी सुनेर त्यो अनुसारको भावहरू आफ्नो मनमा उत्पन्न गर्ने। आफूलाई एकछिन शान्त बनाउनका लागि लामो गहिरो श्वास भित्र भरौँ। बिस्तारै उक्त श्वासलाई बाहिरतिर छोड्दै आफ्ना सबै पीर मर्का, सबै खाले जिम्मेवारीहरूबाट आफू पर भएको, निष्फिक्री भएको अनुभूति गरौँ। फेरि एउटा अर्को लामो गहिरो श्वास भित्र भरौँ। यसलाई पनि बिस्तारै आफ्ना मनमा उठिरहेका उकुस मुकुसका साथ बाहिरतिर छोडौँ र आफूलाई बिल्कुल खाली हुँदै गएको अनुभूति गरौँ। अझ एकपल्ट अर्को लामो गहिरो श्वास, सकारात्मक ऊर्जाले भरिएको यस श्वासका साथ हामी ऊर्जावान हुन थालिसकेका छौँ। यस श्वासले हामीभित्रका सबै हाम्रा लागि घातक भावहरू बिस्तारै बाहिरतिर लगेर गइरहेको छ र हामीलाई दुनियाँदारीका सारा झमेलाबाट एकछिनका लागि भए पनि मुक्ति प्रदान गरिरहेको छ। छोडिदिउँ श्वासलाई बाहिर। अब शान्त भएको महसुस गरौँ, बिल्कुल शान्त। हामी जति धेरै शान्त हुन सक्यौँ त्यति नै यो ब्रह्माण्डीय ऊर्जालाई आफूमा आत्मसात गर्न योग्य बन्नेछौँ। तसर्थ एकछिनका लागि आफ्नो नामसँग जोडिएका सारा विशेषणहरूलाई पनि एकातिर थाँती राखिदिउँ। कुनै पनि किसिमको हतारो नगरौँ, कुनै पनि किसिमको चिन्ताको भाव मनमा नराखौँ। मुस्कुराउँदै बडो प्रेमका साथ कि म आफ्नो उपचार स्वयं गर्न गइरहेको छु, त्यो पनि मेरो पूर्णात्माले पठाएको स्वच्छ धवल श्वेत प्रकाशद्वारा। बिल्कुल शान्त, बिल्कुल सहज। आफ्नो आसनमा हलचल नगरिकन बसौँ। अब आफ्नो सारा ध्यान टाउकोतिर लगेर जाउँ। हाम्रो टाउको ब्रह्मरन्ध्रको भागभन्दा केही माथिबाट स्वच्छ चम्किलो शुभ्र वर्णको प्रकाश हाम्रो शरीरमा प्रवेश गरिरहेको अनुभूति गरौँ। यो प्रकाश कुनै अग्लो छाँगाबाट पानी तल झरे झैँ गरेर हाम्रो ब्रह्मरन्ध्रबाट मस्तिष्कका प्रत्येक तन्तुहरूमा पुगिरहेको छ। महसुस गरौँ मित्र, मस्तिष्कका सबै कोशिकाहरूलाई यसले पुनर्जीवन प्रदान गरिरहेको छ। हामी बिल्कुल शान्त हुँदै गएका छौँ। अहिलेसम्म नाना थरीका चिन्तन मनन गरेर थाकेका हाम्रा यी तन्तुहरूलाई एकदमै विश्राम प्राप्त भइरहेको छ।
बिल्कुल निश्चिन्त निष्फिक्री भएका छौँ। हाम्रा शिरका कुनै पनि खालका समस्याहरू यसले दूर गरिरहेको छ। माथिबाट सतत रूपमा यो प्रकाश हाम्रो ब्रह्मरन्ध्रभित्र प्रवेश गरिरहेको छ। यसले हाम्रो टाउको माथिल्लो भाग, अगाडि पछाडि सबैतिर आच्छादित गरिसकेको छ। टाउकोसँगै जोडिएका हाम्रा दुवै कानहरूमा पनि यो श्वेत प्रकाश भरिएको छ। महसुस गरौँ। कानमा कुनै पनि खाले समस्याहरू छन् भने ती समस्याहरू पनि यस स्वच्छ प्रकाशले गर्दा निको भइरहेका छन्। हाम्रो निधारको भाग यस प्रकाशले भरिएको छ। हाम्रा आँखा, नाक, दुवै गाला, होठ, हाम्रा गिजाहरू, दाँत, सम्पूर्ण मुखमण्डल यस स्वच्छ प्रकाशले भरिएर दिव्य आभायुक्त बनेको छ। महसुस गरौँ। हाम्रो रूप लावण्य अत्यन्त मनमोहक रूपमा अभिवृद्धि भएको छ। महसुस गरौँ। एउटा तेजोमय प्रकाश हाम्रो मुखमण्डलबाट प्रसारित भइरहेको छ। बिस्तारै यो प्रकाश सर्दै गएर हाम्रो घाँटीतिर त्यहाँ रहेको थाइरोइड ग्ल्यान्डलाई यसले आच्छादित गरेको छ। हाम्रो बोल्ने ग्रन्थि शुद्ध भएको छ। हामी आफ्ना मनका उद्गारहरूलाई शब्दद्वारा सजिलै अभिव्यक्त गर्न सक्ने भएका छौँ। त्यहाँ रहेको कुनै पनि खालको गडबडीलाई यसले निको पारिरहेको छ। महसुस गरौँ मित्र। अगाडिको भाग हुँदै यो घाँटीको पछाडितिर पनि प्रसारित भइरहेको छ। पछाडितिर यसले मेरुदण्ड, पिठ्युको माथिल्लो भाग, मध्यम भाग र तलको भाग, सम्पूर्ण पिठ्युको भागलाई छोपिसकेको छ। मेरुदण्डको भित्रसम्म यो प्रकाश पसेको छ। हाम्रो मेरुदण्ड एउटा चम्किलो लट्ठी जस्तै देखिएको छ। त्यहाँका सबै खाले समस्याहरू यस प्रकाशले निको पारिसकेको छ। महसुस गरौँ। अगाडि घाँटीको भागबाट तल हाम्रो वक्षस्थलतिर पनि यो प्रकाश सर्दै गएको छ। हाम्रो अन्ननली, श्वसन तन्त्रिका, फोक्सोहरू, हाम्रो हृदय चक्र एकदमै स्वस्थ हुँदै गएको छ। श्वेत प्रकाशले परिपूर्ण भएको छ र यसले त्यहाँका सबै खाले कमी कमजोरीहरूलाई दूर गर्दै लगेको छ। महसुस गरौँ, एकदमै गहिराईबाट यसलाई महसुस गरौँ मित्र। बिस्तारै यो प्रकाश सर्दै गएर हाम्रो पेटभरि भरिन थालेको छ र पेटभित्र रहेका हाम्रा विभिन्न अङ्गहरूलाई समेत यसले आच्छादित गरेको छ। ठुलो आन्द्राभरि यो प्रकाश भरिएको छ। सानो आन्द्राभरि पनि यो प्रकाशले छोपेको छ। हाम्रो कलेजो, पित्ताशय, अग्न्याशय, आन्त्रपुच्छ, हाम्रा दुवै किडनीहरू, त्योसँगै रहेको दुवै स्प्लिनहरूमा पनि यो प्रकाश भरिएको छ। पाठेघर यो प्रकाशले पूर्ण रूपमा भरिएको छ। हाम्रो नाभिमण्डल यसले भरिएको छ। साना ठुला सबै अङ्गहरू जुन हाम्रा पेटभित्र छन् ती सबैभित्र यो प्रकाश व्याप्त भएको छ, जसले त्यहाँका हरेक अङ्गहरूलाई स्वस्थ बनाइरहेको छ। महसुस गरौँ, महसुस गरौँ आफ्नो सारा ध्यान आफ्नो यदि कुनै रोगग्रस्त अङ्ग छ भने पेटभित्रको त्यस अङ्गमा विशेष गरेर आफ्नो ध्यान केन्द्रित गर्ने प्रयास गरौँ। श्वेत प्रकाशले त्यहाँ हिलिङ गरिरहेको छ। यो भाव जति गहिराईले, जति तीव्रताका साथ त्यहाँ पठाउनुहुन्छ त्यति नै त्यहाँको उपचार हुन थाल्छ, त्यो अङ्ग स्वस्थ हुन थाल्छ। सारा संसार विश्वासको ऊर्जामा अडेको छ मित्र। विश्वास, पूर्ण विश्वासका साथ यसलाई गरौँ। हाम्रा जननेन्द्रियहरू, पुरुषहरूको पौरुष ग्रन्थि, महिलाहरूको फेलोपियन ट्युब, मूत्रनली सबै स्वस्थ भएका छन्। यो प्रकाशले भरिएका छन्। माथिबाट यो प्रकाश अनवरत रूपमा आइरहेको छ। मुख, छाती, पिठ्यौँ, पेट गर्दै अब यो प्रकाश बिस्तारै बिस्तारै सर्दै हाम्रो पछाडि दुवै नितम्बहरूलाई यसले छोपेको छ। त्योभन्दा मुनि हाम्रा दुवै तिघ्राहरू यस चम्किलो श्वेत प्रकाशले भरिएका छन् र त्यहाँका कमजोर भएका मांसपेशीहरूलाई ऊर्जा प्रदान गरिरहेको छ। हाम्रा दुवै घुँडाहरू पनि यस प्रकाशले भरिएर बल जस्ता भएका छन् र त्यहाँका कमजोर नसाहरूलाई यसले मजबुती प्रदान गरिरहेको छ। महसुस गरौँ। घुँडाबाट तलतिर हाम्रा दुवै पिँडौलातिर पनि यो प्रकाश सर्दै आएको छ। एक एक गरेर आफ्ना तल दुवै पिँडौलालाई महसुस गरौँ। यसले तिनमा शक्ति भरिदिएको छ। पिँडौला हुँदै यो प्रकाश हाम्रो कुर्कुच्चासम्म आइपुगेको छ। कहिले मड्किएको चोट लागेका यी कुर्कुच्चाहरू पनि फेरि सबल स्वस्थ भएका छन्। फिल गरौँ। हाम्रा पैताला औँलाहरू पनि यस प्रकाशले स्वस्थ भएका छन्। अब यस प्रकाशलाई आफ्ना दुवै हाततिर पनि फैलाइदिउँ। हाम्रा दुवै पाखुराहरू, कुइना, हात, नाडी, हत्केला हुँदै हातका औँला अनि नङसम्म पनि फैलिएको छ। यसरी शिरदेखि पैतालासम्म यो प्रकाशले हाम्रो पुरै शरीर आच्छादित भएको छ। र अब हामी परबाट आफैलाई हेर्दा एउटा प्रकाशको गोलोको रूपमा हेर्न सकिरहेका छौँ। यसले निरन्तर रूपमा आफ्नो हिलिङ ऊर्जाद्वारा हाम्रो उपचार गरिरहेको छ। आफूलाई जुन अङ्गमा विशेष सुधार होस् भन्ने चाहना छ त्यस अङ्गमा विशेष किसिमले ध्यान केन्द्रित गरौँ मित्र। यो श्वेत प्रकाश त्यस अङ्गलाई विशेष गति प्रदान गरिरहेको छ। त्यहाँ भएका मृत कोशिकाहरूलाई हटाएर नयाँ कोशिकाहरूको उत्पादन गर्दैछ। महसुस गरौँ, महसुस गरौँ। हाम्रो ब्रह्मरन्ध्रबाट निरन्तर रूपमा शरीरभित्र बग्दै गरेको यस प्रकाशलाई अब आफ्नो हृदयको ढोका खोलेर बाहिरतिर छोडिदिउँ। शिरको केही माथिबाट एउटा छाँगाबाट पानी झरे झैँ गरी झरिरहेको शुभ्र धवल यो प्रकाश हाम्रो शिरको बाटो हुँदै, गर्दन हुँदै छातीसम्म आइपुगेर त्यहाँबाट हामीले यस प्रकाशलाई आफ्नो कोठाभरि पठाइरहेका छौँ। चम्किलो तरङ्गयुक्त यो प्रकाशले हामी बसेको आसन, कोठा भरिँदै गएको छ। महसुस गरौँ। सकारात्मक ऊर्जा बोकेको यो प्रकाश त्यहाँ भएका सबै खाले नेगेटिभिटीलाई दूर गर्दै अब त्यस कोठाको झ्याल ढोकाबाट हाम्रा घरका अन्य कोठाहरूमा प्रसारित भइरहेको छ। महसुस गरौँ मित्र। एक कोठाबाट अर्को कोठा, ग्यालरी, कौशीहरू सबैतिर यो प्रकाश व्याप्त भएको छ। घरका कुना कुना यस चम्किलो प्रकाशले भरिएका छन्। महसुस गरौँ। हाम्रो घरमा बस्ने हरेक सदस्य, हरेक प्राणी यस चम्किलो श्वेत प्रकाशको घेराभित्र आइसकेको छ र उसको मन मस्तिष्क परिवर्तित भएर हामी जस्तै ध्यानी, शाकाहारी, सकारात्मक चिन्तनयुक्त बनिसकेको अनुभूति गरौँ मित्र। उसका सबै खाले शारीरिक, मानसिक उद्वेगहरू शान्त भएका छन्, यो पनि महसुस गरौँ। घरका सबै सदस्यहरू एक आपसमा मिलेर सौहार्दपूर्ण वातावरणमा एकसाथ अगाडि बढिरहेका छौँ। महसुस गरौँ, तीव्रताका साथ महसुस गरौँ। फैलिँदै गएको यो प्रकाश अब हाम्रो घरका झ्याल ढोकाबाट बाहिर हाम्रा छरछिमेकहरूमा पनि फैलिँदै गएको छ। हाम्रा छिमेकीहरूका घर, बाहिरको आँगन, माथिको छत, सबैतिर यो प्रकाश फैलिरहेको छ। छिमेक हुँदै हाम्रो पुरै टोलभरि यो प्रकाश भरिएको छ। अत्यन्त सुन्दर सकारात्मक ऊर्जाले भरिएको यस प्रकाशले हाम्रा छरछिमेकतिर पनि सुख शान्तिको अनुभूति गराउँदै लगेको छ। हाम्रा छिमेकीहरू सबै स्वस्थ सुखी जीवन बाँचिरहेका छन्। उनीहरूको बारी बाटो हुँदै यो प्रकाश फैलिँदै फैलिँदै पुरै सहरभरि व्याप्त भइरहेको छ। अब यस प्रकाशलाई एउटा चम्किलो बादलको टुक्राको रूपमा कल्पना गरौँ। एकदमै सेतो बादल जसरी चारैतिर फैलिँदै जान्छ एउटा धुवाको रूपमा, त्यसै गरेर यो प्रकाश तरङ्गहरू हाम्रो सहरबाट नदी, नाला, वन, जङ्गल, पहाड सबै नाङ्दै नाङ्दै छिमेकी देशहरूमा फैलिरहेको छ। हाम्रा देशका हरेक कुना कन्दरासम्म यो प्रकाशले सबै खाले अप्ठ्याराहरूलाई सुल्झाएर त्यहाँका हरेक प्राणी वनस्पतिहरूलाई एउटा सुखी सौहार्दपूर्ण वातावरणमा बस्ने अवसर जुटाएको छ। ती सबै एकअर्काका साथ मिलेर सुखी जीवन बाँचिरहेका छन्। हाम्रा देशका सबै खाले अभाव, गरिबी, रोग व्याधि, दूर भएको छ। सबै व्यक्तिहरूको चिन्तन शुभ र मङ्गलकारी बनेको छ। छिमेकी देश हुँदै अब यो प्रकाशले ठुला ठुला महासागरहरू पनि छोप्दै लगेको छ। सबै खाले सीमाहरूलाई तोडेर एक देशबाट अर्को देश हुँदै यो प्रकाश विश्वभरि व्याप्त भएको छ। बाटामा पर्ने वन जङ्गलहरूमा रहने चराचुरुङ्गी, समुद्री जीवजन्तु सबैलाई यस प्रकाशले छोपेको छ र ती सबै आफ्नो आत्माको यात्रामा छिटै अगाडि बढ्न सक्ने भएका छन्। पुरुष र प्रकृतिको मेल भएको छ। विश्वका कुना कुनासम्म यो प्रकाश पुगेको छ। महसुस गरौँ मित्र, यसले जसलाई छुन्छ ती सबै जीव निर्जीवहरूमा एउटा रूपान्तरणको प्रक्रिया सुरु हुने गर्दछ। सबै व्यक्तिहरूका भावना मङ्गलकारी, परोपकारी हुन थालेका छन्। मनुष्यले खनिज जगत, पशु जगत, समुद्र जगत, वनस्पति जगत सबैसित प्रेमपूर्ण आचरण गरिरहेको छ। कल्पना गरौँ, एकदम गहिराईका साथ यो भावलाई बाहिर पठाउँ मित्र। धरतीमा सतयुगको स्थापना गर्न हामी सबैले पहल गर्नुपर्ने भएकोले हामीबाट छुट्ने हरेक विचार मङ्गलकारी हुन्, यस कुराप्रति हामीले विशेष सजग हुनुपर्छ। र यस बेलामा यो गहिरो ध्यानको अवस्थामा पठाइएका विचारले अवश्य पनि छिटै नै सुखद परिणाम ल्याउनेछ। विश्वस्त हौँ र भावको तीव्रतालाई बनाइराखौँ। धरतीमा एउटा सुन्दर सतयुगको स्थापना भइसकेको छ, जहाँ सबै प्राणीहरू एक आपसमा मिलेर बसेका छन्। पुरुष प्रकृतिको सुन्दर तादात्म्य स्थापित भएको छ। ठाउँ ठाउँमा व्यक्तिहरू ठुला ठुला पिरामिडहरूभित्र बसेर ध्यान गरिरहेका छन्। आफ्नो आत्माको अनन्त यात्रालाई यसै जन्ममा पूर्ण विराम दिने तयारीमा लागेका छन्। सबैले एकअर्कालाई साथ र सहयोग दिइरहेका छन्। मेरो तेरो को सारा भेदहरू मेटिँदै गएको छ। बिल्कुल शान्त प्रसन्न भएर मुस्कुराउँदै बडो प्रेमका साथ यी भावहरूलाई जति सक्दो प्रसारित गरौँ मित्र। याद राखौँ, यसरी हामी आफ्नो एउटा सानो भए पनि एउटा कर्तव्य पुरा गरिरहेका छौँ। धरती माता जो हामीलाई अनवरत रूपमा दिई मात्र रहन्छन्, तिनका प्रति आफ्नो एउटा सानो ऋणलाई चुक्ता गर्न गइरहेका छौँ। मात्र एउटा विचार सम्प्रेषित गरेर भए पनि हामी उनलाई सहयोग गर्न सक्छौँ। नदी नालाको जल स्वच्छ भएको छ। त्यहाँ माछा भ्यागुता, त्यहाँ रहने जीवहरू प्रसन्नतापूर्वक नाची रमाइरहेका छन्। त्यो दृश्यलाई प्रसन्नतापूर्वक हेरौँ। रङ्गबिरङ्गी चराहरू आकाशमा उड्दै गरेका, एक रुखबाट अर्को रुखमा उफ्रिँदै नाच्दै गरेका त्यो चराहरूको सुन्दर कलरवलाई सुनौँ। मनै आह्लादित गर्ने पवन स्वच्छ र शान्त छ। हिमालका टाकुराहरू हिउँले भरिएका छन्। सबै प्राणीहरू रमाई रमाई जीवन बाँचिरहेका छन्।
के यही नै सत्यलोक होइन र? सत्यलोकमा पनि सबै एकअर्कासँग मिलेर सहजीवन बाँच्ने गर्दछन्। त्यही सत्ययुगलाई हामी यस कलियुगको ठाउँमा प्रतिस्थापन गर्न गइरहेका छौँ। हाम्रा सोचले अवश्य पनि परिवर्तन ल्याउनेछ। सबैतिरको सुख शान्तिलाई फेरि हेरौँ, सबै रमाई रमाई नाचेको दृश्यलाई हेरौँ। आहा, कति सुन्दर प्रकृति, कति सुन्दर इन्द्रधनुष। ठुला ठुला महासागरहरूमा सानादेखि ठुला जीवहरू कस्तो निर्भयताका साथ खेलिरहेका छन्। हिंस्रक मानिने ठुला ठुला जनावरहरू पनि मनुष्यको सामिप्यमा एउटा असीम शान्तिको अनुभूति गर्दै उनकै साथ विचरण गरिरहेका छन्। त्यस दृश्यलाई भावपूर्वक हेरौँ। अब बिस्तारै बिस्तारै आफ्नो चेतनालाई आफ्नो शरीरतिर लिएर आउँ। आँखा नखोलिकन आफ्ना दुवै खुट्टाका औँलालाई हलुकासँग चलाउँ। आफ्ना दुवै पिँडोलालाई महसुस गरौँ। आफ्ना दुवै घुँडा, तिघ्रा, पेट, पिठ्यौँ, छाती, दुवै हातहरू, टाउको भाग, सबै अङ्गहरूलाई एक एक गरेर महसुस गरौँ। एउटा लामो गहिरो श्वास भित्र भरौँ। सुन्दर मुस्कानका साथ आफ्ना दुवै हत्केलालाई पहिला आँखामाथि राखौँ र एउटा शान्तिले भरिएको कि मैले आफ्नो सानै भए पनि कर्तव्य पुरा गरेँ भन्ने सोचका साथ आफ्ना आँखालाई हत्केलाभित्रै खोल्दै अब हामी ध्यानबाट बाहिर आउँ। यस सुन्दर ध्यान यात्रामा मलाई साथ दिनुभएकोमा हजुरहरूलाई हृदयदेखि धन्यवाद छ मित्रजन। हामी सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको स्वस्थ मुक्ति होस्, हामीद्वारा विश्वको कल्याण होस्, हामी यसका निमित्त बन्न सकौँ। Thank you, thank you, thank you dear friends. Love you all.